गुड मर्निङ सम्पूर्ण युट्युब फ्यामिलीलाई welcome back to another vlog साथीहरू हैन। अनि अहिले चाहिँ म यहाँ के गर्दैछु भन्दाखेरि यो पछाडि देख्दै हुनुहुन्छ नि यो ब्याकग्राउन्डको यो फुलहरूलाई चाहिँ झारिदिनु पर्यो क्या, निकालिदिनु पर्यो। अनि हेर्नु न यस्तो छ, कुनै कुनैहरू त यस्तो छ यस्तो छ हैन, यो जिगज्याग भयो। अनि मैले चाहिँ एउटै मिलाउनु पर्यो भनेर सोचिरहेको छु हैन। बिहान बिहान जाडो बढिरहेको थियो, अनि अब फेरि बिहान मैले काम सुरु गरिनँ भने त फेरि त्यो गर्दै गर्दिनँ क्या, भरै गर्छु भन्ने हुन्छ कि भरै त फेरि के काम निस्किन्छ, कता गइन्छ, कसो हुन्छ, त्यस्तै हो। अनि त्यही भएर म चाहिँ यहाँ अहिले बिहान यो निकाल्यो भने त अब भरैसम्म त बेलुकासम्म त कम्प्लिट गर्छु होला भनेर म चाहिँ यहाँ जागर चलाउँदैछु होइन। अब यो फुलहरूलाई चाहिँ निकालिदिन्छु। अनि यसले गर्नुपर्ने छ, किनभने आमाले यो माथिकोहरूमा चाहिँ तारले बाँध्नु भएको छ नि त, अनि निकाल्नु पर्यो होइन। साथीहरू देख्दै हुनुहुन्छ ए यस्तो हालत भएको छ फुलको। अनि यिनीहरूलाई पनि यहाँ हेर्नु न यस्तो धेरै आएको छ कि, अनि यो यस्तोहरू निकाल्नु पर्यो, यो सबै मिलाउनु पर्यो होइन। किन भात खाने बेला भयो? सक्यो सेलाइदियो, सकिन आँट्यो अरे। अनि अब अर्को चाहिँ भात खाने बेला भयो, 8:30 हुन आँट्यो होइन, भइसक्यो होला सायद, हुन चाहिँ आँटो भएको चाहिँ छैन। अनि अब हामी चाहिँ 8:30 बिहान चाहिँ भात खान्छौँ है साथीहरू। फेरि तपाईँहरूलाई चाहिँ नरुच्ला, कोही चाहिँ अब भर्खर उठेको हुनुहुन्छ होला होइन। हामी चाहिँ 8:30 चाहिँ ट्याक्क भात खाने चलन छ हाम्रो चाहिँ, किनभने अब बिहान नानीले गर्दाखेरि होइन, अनि छिटै खाना खाएर पठायो, अनि भरे दिउँसो भोक लाग्यो यताउता भयो भने खाँचो साँचो खायो, त्यस्तै हो साथीहरू होइन। अनि म चाहिँ अब यिनीहरूलाई निकाल्छु, यहाँ होइन यस्तो भएको छ क्या, यिनीहरूलाई निकालेर मतलब यिनीहरूलाई अब फाल्ने चाहिँ होइन, रोप्न चाहिँ रोप्ने नै हो, तर मिलाएर छाटकाट गरेर रोप्नु पर्नेछ। ल मैले अरू प्लान्ट चाहिँ निकालेँ, यो प्लान्टलाई चाहिँ निकालिनँ होइन, यतिकै होस्, किनभने यो राख्ने ठाउँ पनि छैन त, झुन्डाउने ठाउँ पनि छैन। सो त्यही भएर अनि मैले चाहिँ यता निकालेर राखिदिइसकेको छु, देख्न सक्नुहुनेछ साथीहरू होइन। चाहिएमा सम्पर्क गर्नुहोला। अब यसलाई चाहिँ तल लगेर राख्छु, किनभने घामले पनि भेट्नुपर्छ अरे प्लान्टहरूलाई। अनि म चाहिँ ग्रो हुन्छ अरे मम्मी भन्दै थियो क्या मेरो छोरीलाई, मलाई सिकाउँदै थियो। हेर्नुहोस् न, दुबो त के साह्रो सप्रिएको। अनि यसरी मैले यो फुलहरूलाई चाहिँ सारेको छु क्या, यस्तो फुलहरूलाई चाहिँ साथीहरू टक्क पारेर यहाँ राख्नु चाहिँ राखियो होइन, तर यो कतिको हुने हो कि नहुने हो त्यो चाहिँ मलाई थाहा छैन। दुबो चाहिँ सप्रिन्छ यी, अरू केही नसप्रिने। अनि यहाँ हेर्नु न, अब म चाहिँ भात खाइहाल्नु पऱ्यो क्या, सेलिन्छ नि त फेरि, अहिले नानीलाई पुऱ्याएर आउँदा ओर्दा ढिलो हुन्छ नि, सेली जान्छ, भात खानु पऱ्यो। कान्छीले क्या भित्र चाहिँ नदेखा है लथालिँदैछ भाँडाकुँडाहरू भन्दा त केही हुँदैन होइन, सबैको यस्तै हो नि साथीहरू होइन, हाम्रो मात्रै होइन। अनि हामीले चाहिँ यो बट्टामा चाहिँ खल्पी लगाएको थियौँ क्या, खल्पी मतलब यो डल्ले खोर्सानीलाई चाहिँ यसरी उयो गरेर क्या नुनमा भिजाएर राखेको थियौँ, फ्रिजमा राखेको थियौँ। अनि मैले हिजो बेलुका अचार बनाउँछु भनेर भनेको थिएँ, अनि त्यो भेन्टा उयो भएको थियो, अनि त्यो भेन्टाको चाहिँ म अचार बनाउँछु भनेर भनेको कि। अनि हिजो बेलुका मैले अचार बनाएको भए चाहिँ त्यो किरा सरेको अचार खाइन्थ्यो साथीहरू होइन, नखाए पनि अब किरा सरेको त्यो वाटर बोतल त्यहाँ राख, म तताइदिन्छु पानी, स्वेटर लगाऊ जाडो छ। अनि
Hello guys.
छिटो जाऊ न, छिटो जाऊ, सरसमाले केस कोरीमा होला, म माम खान्छु, अलि सेलिन्छ नि त। अनि त्यस पछाडि यो हिजो बेलुका मैले अचार लगाएको भने चाहिँ त्यो सबै नाश हुने थिएछ क्या भेन्टाहरू पनि, किनभने अब अँधेरोमा म त लगाउँदैन नि त, बेलुका त देखिँदैन नि त, उज्यालो जस्तो हुँदैन नि त बत्ती भयो भने बेलुका त। अनि त्यस पछाडि यो सबै कुरा खेर जान्थ्यो धन्न। अनि हिजो बेलुका चाहिँ मैले त्यो अचार लगाउने एउटा कुरा चाहिँ पर दोकानमै छोडिराखेको थिएँ, अनि मलाई जाडो लाग्यो क्या, खाना खाइसकेपछि अल्छी लाग्यो नि त जानु दोकान खोल्नु, अनि आउँछु भोलि लगाउँछु भनेर राखिराखेको थिएँ। अनि अहिले कान्छीले यहाँ मिक्सरमा पिसिदिनु पऱ्यो भनेर खुर्सानी पिसिदिनु पऱ्यो, सबै रेडी बनाइदिनु पऱ्यो, अनि मात्रै लगाउँछ भनेर भन्दै थियो क्या। कान्छीले चाहिँ तिमी लगाउँदैनौ, अल्छीको जे पनि गर्छु चाहिँ भन्छ, गर्दैन, जहिले आजकल चाहिँ काम छोड्छ। हिजो बेलुका त्यत्रो मैले उयो बनाइदिइराखेँ भनेर भन्दै थियो अचार लगाउने होइन। त्यस्तै भएको छ नि त साथीहरू मेरो फुल पनि। मैले अहिलेदेखि त्यो बनाउँछु भनेको थिएँ त, हेर्नु त कति दिन भइसक्यो। अनि आज चाहिँ तर त्यसलाई चाहिँ म कम्प्लिट गर्छु, प्लस अब यो अचार पनि लगाउनु पर्छ, तर यो अचार चाहिँ हामी फ्याँकिदिन्छौँ। हेर्नु न यत्रो खुर्सानी खेर गएन त, डल्ले खुर्सानी होइन। अनि यसलाई चाहिँ म फ्याँकिदिन्छु होइन। अनि अहिले बजारदेखि अचार फेरि लिएर आउँछु। आधी केजी चाहिँ ल्याउनु पऱ्यो होइन, आधी केजी चाहिँ लिएर अचार लगाउनु पऱ्यो अहिलेको लागि। अब यो चाहिँ फ्याँकिदिनु साथीहरू, यस्तो बर्बाद भयो हेर्नु त, यति धेरै पो छ त, 1 केजी जतिकै छ क्या, 1 केजी त होइन आधी केजी त छ नि। यत्रो खुर्सानी हेर्नु, सत्यनाश भयो। म चाहिँ भात खान्छु ल, सेलिसक्यो। ल साथीहरू, म चाहिँ अब खाजा पुऱ्याउनु हिँडेको होइन। अघि नै चाहिँ म खाना खाएँ, अनि किचनहरू सफा गर्दा अनि त्यस पछाडि घर पुस्दा ओर्दा त्यतिकै भयो होइन। अनि यहाँ कान्छीले खाजा बनाइदिएको छ। आजको खाजा चाहिँ बिस्कुट र चाय छ मेरो छोरीको, ए चिउरा बिस्कुट अनि चिया खाने अरे होइन। अनि म चाहिँ खाजा पुऱ्याउनु होइन, अघि त मैले मेरो काम सक्दिनँ होला भनेर कान्छीलाई खाजा जा पुऱ्याउनु चाहिँ भनेर भनेको थिएँ कि, तर मेरो काम चाहिँ सकियो होइन। अनि त्यहाँदेखि कान्छीमा चाहिँ अचार लगाउने अरे, म अचार लगाउँछु भनेको, फेरि उसले रेसिपी हेरेर चाहिँ म लगाउँछु नि त त्यसो भए भन्दै थियो। अनि त्यसो भए मै जान्छु त खाजा पुऱ्याउनु होइन, घाममा किन हिँडाउनु बुइनीलाई भनेर नि। यस्तो घाम छ, त्यस्तो साह्रो घाम त छैन, तर पनि हल्का हल्का स्कुटी चढाउन अब अस्ति बाङबुङ गरेपछि डराइहाल्छ। अनि त्यही भएर मै जाँदैछु खाजा पुऱ्याउनु। के को अचार लगाउँदैछु भनेर चाहिँ भरेर देखाउँछु ल, ढिलो हुन्छ फेरि। ल हेर्नुहोस् है साथीहरू, कान्छीमाले अचार बनाएको रहेछ होइन, यस्तो दामी छ नि। पिरो चाहिँ कतिको लगाइस्?
डल्लेको अचार बनाउँदा पिरो कति हुन्छ?
होइन, कुनै कुनै त अलिक पिरो हुँदैन नि त, अलिक पिरो बनायो भने। यहाँ चाहिँ के के छ भने नि साथीहरू, डल्ले खोर्सानी हरियो होइन, त्यस पछाडि के भयो लसुन अदुवा अनि अलिअलि टेमोर लगाएर पिसेर अनि चाहिँ पकाएको, तेलमा पकाएको। अब यसलाई चाहिँ सेलिएपछि चाहिँ राख्नुपर्छ बट्टामा। तर अहिले चाहिँ यहाँ बसिन सक्नु भइरहेछ, पकाएको रहेछ कि आमामामा खस हुने गरी। गाइस यताको फुलहरूलाई चाहिँ मैले प्लान्टहरू भनौँ न, फुल त फुलिसकेको छैन होइन, प्लान्टहरूलाई चाहिँ यता लिएर राखेको छु। अब यहाँ छानबिन हुन्छ होइन। पन्जा लिएको छु, पन्जा चाहिँ लगाउनै पर्दो रहेछ क्या, पन्जा लगाइएन भने चाहिँ हात चाहिँ यस्तो हुन्छ यो फुटेर। सो त्यही भएर पन्जाले योरी म चाहिँ अब यहाँ छाटकाट गर्छु होइन, के कस्तो हुन्छ। टोपी लिएर आएको त घामले साइड लागिसकेको छ घाम चाहिँ, अनि सो त्यही पनि हावा आउँदैछ यहाँ, कपाल उडाउँछ। अनि म चाहिँ यो अब प्लान्टहरूलाई निकालिदिनु पऱ्यो कि, हेर्नु न एउटा एउटा मात्रै राख्नु पऱ्यो, यो माटो पनि फेरिदिनु पऱ्यो। यस्तो जरा हुँदो रहेछ हेर्नुहोस् त, आमामामा पुरै जराएर बेरेर। यो चाहिँ मैले अस्ति नै गमला सारेर अनि यसरी राखेको थिएँ क्या, हेर्नु न, र पनि बाँचिराखेको रहेछ हौ। यसरी राखिराखेको थिएँ, यस्तो मजाले सप्रेको छ। यसलाई चाहिँ यही गमलामा रोपिदिनु पऱ्यो क्या, दामी छ हेर्नु न।
साथीहरू माटो चाहिँ यति छ होइन। अनि थोरै मात्रै गमला भनौँ, पुरानो गमलाहरू यहाँ छ। अनि यो प्लान्टहरू चाहिँ अब मैले यतिकै रोपिदिने विचार गरेँ। योलाई हेर्नुहोस् होइन। अनि यो चाहिँ यिनीहरू चाहिँ यस्तो छ क्या, यी हेर्नु न, ए टक्रक टक्रक अब यतिकै राख्यो नि, ए बस्छ यस्तो छ क्या। अनि त्यही भएर मैले यिनीहरूलाई चाहिँ यतिकै राखेँ होइन अहिलेलाई चाहिँ। अनि काम चाहिँ सकेको छैन नि त। अनि यतिकै म चाहिँ यहाँ हात धोएर अब नानी लिन जान्छु होइन। नानी लिएर आएर चाहिँ ड्याम कि ड्याम अब बेलुका फेरि अब मच्छरले टोकाइ माग्दै काम गर्नु पऱ्यो नि साथीहरू, दिउँसो घामले सकिँदैन होइन। सो त्यही भएर म चाहिँ अब नानी लिन जान्छु। म त कसैले बसी खान दिँदिनँ त, हेर्नु न कान्छीलाई चाहिँ काम गराएको छु। ल भयो भयो त्यति नै, यति भए त पुग्छ। अब त भिजाएर लगाउनु कि यो चाहिँ यतिकै लगाइदिनु पऱ्यो भनेर क्या। यो चाहिँ पिना हो होइन, अनि यो माटोमा मिक्स गरेर लगाइदिनु पऱ्यो भनेर क्या। अब मल छैन नि त, अनि त्यही भएर यस्तै लगाइदिनु पऱ्यो भनेर मैले चाहिँ विचार गरेको साथीहरू। यस्तै छ हल्ली चल्ली। अँ त्यति भए हुन्छ, त्यो चाहिँ राख्नु त्यत्तिकै, फेरि सबै पिल्सी जान्छ, त्यो पनि धेर हुन्छ त्यो। खासमा चाहिँ यो भिजाएर लगाउनु पर्ने हो कि, अनि अहिले चाहिँ मैले यहाँ यतिकै लगाइदिनु पऱ्यो भनेर क्या, यो उयोमा नि माटोमा मिक्स गरेर लगाइदिनु पऱ्यो भनेर, भिजाउँदाखेरि त कुट्नु पर्दैन नि त। अनि त्यही भएर धेर नबोलौँ, अब चाहिँ ड्युटी काम सुरु गरौँ। ल गाइस, मैले चाहिँ यहाँ यस्तो बनाएको छु, त्यस्तो फुलहरू होइन, तपाईँहरूलाई पनि चाहिन्छ भने लिन आउनु होला, म फ्रीमै दिनेछु। अनि मैले चाहिँ यहाँ एक एक सरो गरेर मात्रै रोपिदिएको छु नि त। सो अनि यो यिनीहरूलाई चाहिँ यसरी रोपिदिएको छु धेरै नै गरेर होइन। ए एउटा गमला यहाँ हेर्नु न, यो 30 रुपियाँ खेर गइहाल्यो नि साथीहरू, यस्तो भएर। अनि यो पनि मर्ला मर्ला जस्तो छ, जाग्छ कि बाँच्छ, तर यो चाहिँ बाँच्छ कि भन्ने आशमा छु। सो अनि यस्तै छ साथीहरू, ल यति हो। यता चाहिँ होइन, ओइ झन्डै लड्यो हौ। अनि अब चाहिँ रात परिसक्यो नि त, अब यिनीहरू पनि थन्का मन्का लगाउनु पर्ने हुन्छ। अब म चाहिँ थन्का मन्का लगाउँछु। यता मासतिर पनि अब यहाँ पानीले पखाल्नु पर्ने छ, यो अस्तिदेखिको पखाल्नु पनि मलाई अल्छी लागेर त्यसै यो जुन दिन फुल रोप्छु त्यो दिन पखाल्छु भनेर राखेको बसेको थिएँ होइन। सो अनि अब चाहिँ म थन्के मन्के लगाउँछु। यो नचाहिने प्लान्टहरूलाई चाहिँ अब म पर एक ठाउँमा लगेर राखिदिन्छु होइन, किनभने पछि फेरि रोपेको प्लान्टहरू बाइचान्स मऱ्यो भने त फेरि रोप्नुपर्ने हुन्छ नि त। अनि त्यही भएर पर एक ठाउँमा लगेर राख्छु होइन। अनि यहाँ सबै प्लान्टहरू म चाहिँ यहाँ उठाउँदैछु। अनि यहाँ बाल्टीमा लगाएर पर लानु सजिलो हुन्छ नि त एकैचोटि। अनि त्यही भएर म चाहिँ यहाँ उठाउँदैछु सबै। अनि अब म चाहिँ पर लगेर पनि राखेर आएँ। अनि त्यस पछाडि यो माटोहरूलाई चाहिँ एउटा उमा राखिदिनु पऱ्यो भाँडोमा होइन। अनि यहाँ लगाउँदैछु, किनभने यो माटो खेर फाल्नु हुँदैन साथीहरू, माटोको महँगो छ हैन। अनि सबै सफा गर्छु, यसरी सबै माटो उठाउँछु। अनि यो माटो उठाइसकेपछि चाहिँ म पानी लगाउँछु फुलमा हैन। अनि सबै फुलमा पानी लगाएर अनि यो भुइँहरू पनि एकचोटि मजाले पखालिदिनु पर्ने छ, किनभने सबै धुलो छ नि त। फेरि आजकल अब सुक्खा मौसममा यो धुलोले फेरि सबै घरभित्र पस्छ। अनि सो त्यही भएर सफा गर्नुपर्ने हुन्छ। अनि पानीले एकैचोटि सबै सफा गर्नुपर्ने छ। सो अब आजको भिडियो चाहिँ यति नै हो। मेरो भिडियो के कस्तो लाग्यो हेरेर कमेन्ट गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। Bye bye, thanks you for watching.